बनाउनलाई हामी मङ्गोलीहरूको चिन्स्या हुन्छ नि त यस्तो। मन्त्रीलाई जस्तो फोन आऊ मलाई। Come on, guys, come on. मेरो साथीहरू चाहिँ कता कता गयो खोज्दैछु। मेरो आउटफिट। हेलो एभ्रिवान, नमस्कार अनि छेजलो, welcome welcome back to my another vlog or welcome to Sunita Pachchi Gurung channel. I hope यहाँहरू सबैजना कुशल मङ्गलै हुनुहुन्छ अनि म पनि एकदमै कुशल मङ्गलै छु। अनि आज पनि हामी चाहिँ सेकेन्ड तिजको दर खाने कार्यक्रममा जाँदैछौँ। अनि सो कस्तो पसिना आएको, एकदमै धेरै चर्को घाम लागिरहेको छ। अस्तिको दिनमा चाहिँ दिनभरि चाहिँ चर्को घाम लाग्छ अनि के अरे बेलुका 5 बजेपछि चाहिँ एकदमै फेरि के अरे मान्छे बगाउने पानी आउँछ क्या। एकदमै चर्को घाम लागेर चाहिँ भित्रै बस्दा नि मेरो चाहिँ पसिना आइरहेको छ। अनि हामीलाई चाहिँ एकदमै धेरै तिज लागिरहेको छ। अनि बाहिरको घाम हेर्दाखेरि चाहिँ साँच्चै नै चाडपर्व आए जस्तो लाग्ने कि घाम पनि सेतो लागिरहेको छ। अनि मलाई चाहिँ त्यो घाम सेतो लाग्यो भने चाहिँ कस्तो दसैँ आएको जस्तो फिल हुन्छ कि। अनि अब दसैँ पनि आउन त कति बाँकी छ र, एक महिनापछि त दसैँ आइहाल्छ। अब तिज आयो तिज आयो तिज आयो भन्दा भन्दै अब तिज पनि अब 4-5 दिन पछाडि चाहिँ मेन दिन भनौँ न, हरितालिका तिज पनि आइसक्यो। अनि आज चाहिँ हामी सेकेन्डचोटि चाहिँ तिजको दर खाने कार्यक्रममा जाँदैछौँ। अस्ति चाहिँ हामीले महिला सिलाइ उद्यमी सङ्घबाट गएको थियौँ भने आज चाहिँ हाम्रै अफिसबाट चाहिँ जाँदैछौँ। अनि त्यसको लागि चाहिँ म अब भ्लग पनि के बनाउनु हो, तिजको दर खाने कार्यक्रममा त फेरि भ्लग खिच्यो, यति धेरै कपिराइट लाग्ने, यति धेरै कपिराइट लाग्ने। अस्तिको भिडियो मलाई एडिट गर्नलाई यति गाह्रो भयो, मैले 3 चोटि कि 4 चोटि अपलोड गरेर कपिराइट देखाएर फाल्दै एडिट गर्दै फाल्दै एडिट गर्दै गरेको। अनि यति गाह्रो भयो मलाई अस्तिको भ्लग चाहिँ एडिट गर्नलाई। अनि फेरि के भयो भने म चाहिँ त्यो गीत चाहिँ पछाडि बसेको छ, अन्त गीतै बुझेको छैन, अनि मै मात्रै बोलेको आवाज आउँदाखेरि पनि त्यो के भयो भने त्यो कपिराइट देखाइदियो कि यस्तो झ्याउ छ कि अहिले चाहिँ त्यो के अरे भ्लगहरू एडिट गर्नलाई चाहिँ। अनि आज पनि म त बरु मजाले बाहिरकै भिडियो धेरै बनाइदिन्छु, भित्र त्यो गीत बजेको भित्रको चाहिँ धेरै देखाउँदिनँ म। जे होस् दर खाने कार्यक्रममा हामी डान्स गरेको त्यहाँ के के गर्छौँ त्यो चाहिँ देखाउँदिनँ म। एकदमै धेरै कपिराइट लागेर मलाई भिडियो एडिट गर्न यति गाह्रो भयो। अनि सो त्यही नै हो। अब तपाईँहरू पनि तिज मनाउँदै हुनुहुन्छ होला, दर खाने कार्यक्रममा चाहिँ दर खाँदै हुनुहुन्छ होला, रमाइलो गर्दै हुनुहुन्छ होला, तिजलाई चाहिँ सेलिब्रेट गर्दै हुनुहुन्छ होला होइन। अनि मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ के ट्रेन्ड आएको छ भने अरूले जे लायो, अरूले जे खायो त्यही चाहिँ देखावटी गर्ने चाहिँ अहिले चलन चलिरहेको छ नि त। हुन त फेरि अब हामीलाई पनि अरूले खाएको लाएको देखेपछि हामीलाई पनि लाउन मन लाग्छ होइन, इभन मलाई पनि लाउन मन लाग्छ, खान मन लाग्छ। तर मलाई चाहिँ कस्तो सक्छ के लाग्छ भने लाउने हो, खाने हो, हिँड्ने हो, इन्जोय गर्ने हो, तर आफूले सक्ने, आफ्नो क्षमताले भेटेको जति अनि आफूले सक्ने जति मात्रै गर्नुपर्छ इन्जोय अनि देखावटी देखासेखी पनि, मलाई चाहिँ त्यो लाग्छ होइन। अनि तपाईँहरू पनि यसलाई चाहिँ बढी खर्च गरेर, बढी फजुल खर्च गरेर भन्दा पनि तपाईँलाई आफूलाई कति आफूले कति सकिन्छ अनि आफू चाहिँ कति चाहिँ सेलिब्रेसन गरेर चाहिँ कतिको खुसी हुन्छ भन्ने कुरालाई चाहिँ याद गरेर चाहिँ चाडपर्वलाई चाहिँ सेलिब्रेसन गर्नु होला। अनि सो हामी पनि त्यही दर खाने कार्यक्रम तिजलाई नै सेलिब्रेसन गर्नको लागि चाहिँ आज पनि जाँदैछौँ। अनि सो म चाहिँ अब चाहिँ पार्लरमा जान्छु। खासमा मलाई पार्लरमा गइराख्ने जरुरत चाहिँ थिएन, हल्का मेकअप आफूलाई चाहिने जति मेकअप चाहिँ म आफै नै गर्न सक्थेँ। तर मलाई यो कपाल बनाउन चाहिँ यति झ्याउ लाग्छ, मलाई छोड्न सक्दिनँ। मेरो चाहिँ कपालको डिजाइन गर्ने भनेको चाहिँ मैले छोड्ने मात्रै हो, झरिसक्यो अहिले कति कपाल झर्ने भएको छ। कपालको डिजाइन गर्ने भनेको यसरी छोड्ने मात्रै हो। अनि त्यही भएर यति चर्को घाम लागेको छ बाहिर, सेतो चर्को न चर्को घाम लागेको छ, कपाल छोड्न त सकिनँ। त्यही माथि के अरे साडी लगाइन्छ, साडीमा त झन् मरे सक्दिनँ। अस्ति छोडेको यति गाह्रो भयो मलाई होइन। त्यही कपाल चाहिँ अलिकति मिलाएर बाँधौँ भनेर चाहिँ पार्लर जान लागेको, नत्र मेकअप त म आफै गरिदिन्छु। अनि आज चाहिँ कपाल मात्रै बनाउन लाउँछु, अनि मेकअप चाहिँ म आफै नै गर्नेवाला छु। सो अबको भिडियो चाहिँ मेरो पार्लरतिर हुन्छ, हेर्दै गर्नुहोला गाइस। हेलो ब्युटिफुलहरू, नमस्कार। खै तिमी रेडी भएको?
म रेडी हुँदै हो। कस्तो राम्रो राम्रो भएर आउनु भएको।
लोना कसो के गरे होला?
ब्युटिफुल बनेको नि।
को हो र?
बस्नु। दाइ यसको।
ए
12 बज्यो भन्नुभइरहेको थियो। ठ्याक्क
अँ, के छ हालखबर?
ठिक छ।
गाइस, हाम्रो मेकअप चाहिँ सकिँदैछ, हुँदैछ, सकिन लागिसक्यो। मेरो चाहिँ यहाँ परेला लाउने कार्यक्रम भइरहेको छ। एउटा चाहिँ लाएँ, अब एउटा बाँकी छ। धेरै चर्को बोल्न नि भएन, लिपस्टिकको फेरि गति। ए बा ला, मेरो त राम्रो देखाएर रहेछ।
ऐनामा हेर्नु न।
मेरो जुरो चाहिँ यस्तो रहेको छ साथीहरू। मैले चाहिँ भिडियो के लिए के लिए थाहा छैन, अघि बिचमा आएर चाहिँ।
मैले बनाएको है यो भिडियो चाहिँ।
ल हजुर, सबैभन्दा
हाई गाइस।
गाह्रो चाहिँ यो आइल्यासेस लाउनलाई, आइब्रो बनाउनलाई। हामी मङ्गोलियनहरूको चिम्सी आँखा हुन्छ नि त यस्तो, अनि लाउनै गाह्रो हुने है आइब्रो। ल लाउ लाउ छिटो।
एकछिन न, यो अलिकति सुक्नुपर्छ।
मेरो चाहिँ मेकअप लगभग सिद्धिसक्यो। यहाँ लिपस्टिकको देख्न सक्नुहुन्छ, आधी आधी रोड पिच भइसक्यो, अझै होइन, चार भागको एक भाग चाहिँ पिच भइसक्यो।
आफैले आफैले गरेको मेकअप हो है गाइज।
अब अझै बाँकी छ, 3 भाग चाहिँ पिच गर्न बाँकी छ लिप्स ओठलाई चाहिँ। तर गाह्रो टल्कियो त है। मैले पनि आज राम्रै गरेर रहेछु हौ मेकअप।
ल यता हेर्नु, यता हेर्नु, आँखा चिम्म गर्नु है, झिम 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 नगर्नु है।
ल झिमझिम त मरेको मुर्दा हो र भने, झिमझिम त मरेको मुर्दा हो र भने।
ए ल ल ल ल ए ल ल ल ल,
अघिदेखि त्यस्तै मात्रै भने भने गरे।
त्यसो ल रिल्याक्स गर्ने क्या आँखालाई।
रिल्याक्स।
मैले कसरी टान्ने त अनि मलाई नै प्रब्लम हुन्छ नि।
अस्ति त कस्तो राम्ररी टाँस्दै थियो। गाह्रो छ हौ, गाह्रो छ केटी मान्छेलाई लिपपोत गर्न, बोट बिरुवा सार्न। ल अब मेरो यसपालिको तिजको मेकअप भनेको यो दरखानीवाला मेकअप भनेको चाहिँ यो चाहिँ लास्ट हो। म तिजको दिनमा चाहिँ अलिअलि आफै नै बटार बुटुर गरेर जान्छु। मेकअप हुनुहुन्छ हेर्दै,
एकछिन हेर्नु हेर्नु त गएर आँखा हेर्नु त।
कहिले हेर भन्छ, कहिले चिम्ली भन्छ, कहिले झिमझिम नगर भन्छ। आमा गाह्रो छ मलाई पनि। त्यही भएर मैले पर्मानेन्ट हालिदिन्छु भनेको क्या।
पर्मानेन्ट हाल्ने टाइममा आउनु पऱ्यो नि त।
होइन, अहिले त कहाँ हाल्छ त नि, खै हेर्दा हुन्छ होला
त्यो साइडमा अलिक हल्का गाजल लागेको छ, म पुछिदिन्छु अहिले। खोइ गाजल मिलाइदिन्छु म, अलिक भएन यो गाजल लागेको मलाई मन परेन।
हो। तिमी भनेको प्रोफेसनल मेकअप आर्टिस्ट भयौ, म भनेको गाद्रा गुद्रुको लिपस्टिक आधी लाएँ आधी छोडेर हिँड्ने। खोइ गाजल।
गाजल गाजल दिनु त।
यता चाहिँ हाम्रो बिरुजी
बस्नु। उता हेर।
तयारी हुँदैछ। हेलो आमा, आमा टर्क्यो त तपाईँ त पुरै।
हेलो गाइस, अस्ति दिन त ए अस्ति बिरगन्जीले के अरे दर्शन के नमस्ते गरे है, सलाम ठोकेर के दिदी।
I am busy भन्नु न, I am busy.
ल आँखा चिम्नु ल, झिमझिम है।
हेऱ्यो होला नि। लक्ष्मीले चाहिँ मेरो च्यानल सब्सक्राइब गरे जस्तो लागेन।
गरेछ।
कहाँ गरेको हुनु?
तपाईँको भिडियो
मान्छेलाई त्यो मैले लिङ्क पठाउँछु म्यासेन्जरमा, अनि सब्सक्राइब गर्न नजान्दो रहेछ के,
मेसेन्जरमा त खै के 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 के
मिल्दैन। त्यसलाई चाहिँ तपाईँले म्यासेन्जरमा भिडियो हेऱ्यो अनि उतै जानु पर्दो रहेछ कि, सब्सक्राइब गर्न चाहिँ च्यानलमै जानुपर्छ के।
आँखा चिम्नु। रहेछ।
त्यो भएर तपाईँले नि गराएन जस्तो लाग्यो। मेरो पेट देख्यो कि बाबै, बच्चा बसेको पेट हो। भयो, फेनमा बसौँ।
अनि त्यो सेटमा त नानीलाई आउनु एउटा सेट।
ला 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 ला, परेलालाई चाहिँ यसरी फेन पनि ताप्नु छ, उडाउँछ कि भनेर फेरि छेक्नु पनि छ। ल ल ल, अस्तिलाई त मेरो त के अरे बाइकमा आउँदा त उडाइदिएको नि थाहा छ आइलाइसेस, अनि फेरि अर्को पनि निकालिदिएको एकचोटि म। ल भयो होला ऊ। अब म त लिपस्टिक लगाएँ, धेरै बेर सुकाउन मिल्दैन। अब चाहिँ म लगभग रेडी भइसक्यो। अब चाहिँ मेरो यो लिप्समा चाहिँ यतापट्टिको लिप्स लगाइसकेँ।
आऊ पार्टी गरेको छत हुँदैन नि।
अब यतापट्टिको 100%मा 25% चाहिँ लगाएँ।
आउन न।
अब यहाँ लाउन बाँकी छ गाइस।
फोन दिएर दिबा यहाँनिर।
अब चाहिँ म फाइनल लुक्स देखाउँछु।
स्टे ट्युन साथीहरू, मेरो साथीभाइहरू चाहिँ त्यहाँ पछाडि रेडी हुँदैछ। छिटो छिटो गरौँ है साथीभाइहरू, ढिला हुन्छ, नाच्न पाउँदैन। मेकअप मात्रै आधा दिन मेकअप, आधा दिन साडी लगाएर, अनि कहिले गएर कहिले दर खाएर कहिले नाचेर अनि कहिले फोटो भिडियो कहिले खिच्नु हौ। लौ छिटो गरौँ। फाइनल्ली हामी चाहिँ रेडी भइसक्यौँ जानलाई चाहिँ। लक्ष्मी तपाईँ त गोरी भएको त नि, अनि यो लाइट किन नबालेको सबै? हामी चाहिँ रेडी भइसक्यौँ। यति हतार भइरहेको छ हामीलाई चाहिँ। दरखाने कार्यक्रममा जहिले पनि हतार हतार हुन्छ। अब चाहिँ हामी जाँदैछौँ एउटा दुइटा फोटो खिच्नलाई अनि भिडियो पनि खिच्नु भनेको भ्याइन्छ कि भ्याइँदैन। उता चाहिँ सबैजना गइसकेर चाहिँ फोन आइसक्यो, यता आउनु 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 भनेर। म चाहिँ जहिले पनि यस्तै हुन्छ, यो दिदीले फेरि के के भन्छ भन्छ, हेर अरे पेर अरे, यहाँ नभएको बेलामा आज मङ्गलबार राम्रै हेर भन्छ, मङ्गलबार भएर के गर्नु र हेराउन भ्याउँदैन हामी।
2 मिनट पनि लाग्दैन, फुर्सदै छैन तपाईँलाई।
अनि तपाईँले मलाई मेरो कुरा सबै भनिसक्नुभयो त। अनि म लक्षणको छु रे, राम्री छु रे, बुढा राम्रो छ रे, रिसा छ रे।
बस न एकछिन, यो अफ गरेर यहाँ बस, 2 मिनट पनि
नाइ, म त 2 मिनट पनि फुर्सद छैन मलाई त। आउनु, फोन आइसक्यो कि साह्रो राम्री पो भयो के हो म त। आम्मामा, हेभन एन्जल ब्युटी पार्लरमा आएर चाहिँ हामी मेकअप सेकअप गरेर चाहिँ अब निस्किन लागेको छौँ। आजको मेरो आउटफिट लाज लाग्यो, सबैजनाले हेरिरह, भिन्न पनि लाज लाग्यो। उला छ।
ल राम्रो भएको छ त ल।
आजको मेरो आउटफिट, तर हामी जान चाहिँ एकदम ढिलो भइसक्यो। चर्को चर्को स्वरले बोल्नुपर्छ। उला हा।
ल चर्को स्वरले बोल्नु।
पछाडि
ए पछाडि नि दामी आछ।
ए यो त दामी भएछ। जाम आउटफिट त देखाउँदा देखायौँ, यहाँ ढिलो भइसक्यो।
भयो।
सबै साथीहरू आएर आइ दर खाइसक्यो गाइस। हामी चाहिँ यहाँ आउटफिट देखाउँदा पनि ठिक छ, मेकअप गर्न यता टाइम लाग्यो। अब चाहिँ हामी जान्छौँ। ल हामी चाहिँ हिँड्यौँ है गाइस, दुईजना लक्ष्मी र म चाहिँ हिँडिसक्यो दरखाना। ला जहिले लिप्स लाग्छ है फेरि यो ओठमा चाहिँ। गाइस टु मच ढिला भयो, 2 बजे पुग्ने भनेको यहाँ चाहिँ 2:30 भइसक्यो। मलाई फोन आएको छ, मलाई आज यति धेरै फोन आयो, मन्त्रीलाई जस्तो फोन आयो हौ मलाई चाहिँ। ए बाबा, यति धेरै फोन त मेरो जिन्दगीमा अहिलेसम्म आएकै थिएन कि। स्कुटरमा जाँदैछ साथीहरू, मेरो चाहिँ आइल्यासेस उडाउन लागिसक्यो। लक्ष्मी आइल्यासेस उडाउँदै के हो मेरो त। आज चाहिँ मलाई यति धेरै रिस उठेको छ, मेरो अस्तिको दरखाने कार्यक्रम पनि मुड अफ नै भएर गयो, आजको कार्यक्रम पनि मुड अफ नै भएको छ कि। आफू रेडी हुनै पाउँदैन, फोन आहा फोन आहा, बिहानदेखिको 8 बजीदेखिको फोन आएको मलाई अहिलेसम्म फोन आएको, कम्तीमा पनि 200 देखि 300 चोटि फोन आइसक्यो। नम्बरमा त्यस्तै फोन आहा, म्यासेन्जरमा त्यस्तै फोन आहा, वाट्सएपमा त्यस्तै फोन आहा। आमामामा, म त प्रधानमन्त्री जस्तो भए हो आज त, फोन उठाउन नि भएन। अनि फेरि लोकेसन कन्फ्युज भएर कहिले कुन के अरे क्याफेमा भने, कहिले कुन पार्टी प्यालेसमा भने है, दिमाग खराब भयो मेरो त। साथीभाइहरू सबैजना चाहिँ लोकेसन कन्फ्युज भएर यता र उता यता र उता छटपटेर हिँडिरहेछ। पानी बिनाको माछा जसरी हामी पनि अब लोकेसन खोज्नै पर्छ। अहिले चाहिँ आइपुग्यौँ हामी ठ्याक्कै चक्रपथ। जाम नभए त हुन्थ्यो है लक्ष्मी, जाम भइदिने होला फेरि।
चक्रपथमा जाम हुँदो रहेछ अहिले।
मेरो मेकअप चाहिँ थप थाप भएको छ यहाँ रोडको धुलोले। ला ला जाम नभए हुन्थ्यो चक्रपथमा फेरि जहिले जाम जहिले जाम, के गर्नु हो गाइस, गाह्रो छ, दर पनि खानु छ। हेर फोन पनि यति गरेको छ कि मलाई त आज केटीहरूले, मेरो दिदी पनि छचल्किसक्यो। एकचोटि भनेर पो बुझ्दैन पो लक्ष्मी, कतिचोटि भन्नु परेको छ। आमामा, यो दरखाने भनेर मैले कति दिन 3-4 दिन अगाडि होला भनेको, अझै पनि मान्छेहरू कन्फ्युज छ। पनि भएको नि आमामा मोरे। हेलो, अलिकति भिडियो बनाउँछु भनेको मुड अफ भएर भिडियो बनाउनु मुड नै चल्यो होइन। आजको मेरो आउटफिट अघि नै देखाइसकेको थिएन त, हामी चाहिँ आइसक्यौँ दरबार, के अरे स्मार्ट दरबारमा। म त खासै भिडियो लिन पनि पाएन हो आज त। उफ दिदीहरू पनि आउनु भएको छ। आमामामा चटकचुटुकै बनेर। म सविता मगर, त्यो तपाईँलाई त यति रिस उठ्यो नि मलाई, कतिचोटि फोन गरेको, म चाहिँ राम्ररी हुनु परेन। चाहिँ आइसकेको छु लोकेसनमा स्मार्ट दरबारमा। मेरो साथीहरू चाहिँ कता कता गयो खोज्दैछु। कस्तो कन्फ्युज भएको आजको लोकेसन त, यति गाह्रो भयो कन्फ्युज भएर। हेलो, कति धेरै कन्फ्युज भएको के मान्छेहरू। हामी नाचेर यहाँ मेकअप सकिसक्यो, तपाईँहरू चाहिँ बल्ल आउनुभएको। नमस्कार।
म कति हिँडेँ थाहा छ आज म्याम? म जिन्दगी दुःख भएको थिएन होला।
अनि त्यहाँ
म त घर जान लाग्थेँ ट्याक्कै उहाँलाई नपाएको भएर।
अनि हिँड्न नजिकै थियो त, सजिलै थियो त, किन कन्फ्युज भएको त?
सजिलो हो त, तपाईँले A1 cafe भन्नुभयो, म देखाउनु मलाई एकदम गाह्रो भइरहेको छ।
A1 cafe होइन कि, A1 क्याफेबाट चाहिँ भित्र छिर्नु भनेको।
मैले त्यही बुझेँ नि त। अनि
ला त्यत्रो भने होइन मैले।
हाम्रो सिटिजन अफिसले यहाँ गरेको थियो, त्यही भएर थाहा पाएँ मैले चाहिँ।
भित्र छिर्नु भनेर सुनेन मैले।
ए
म त दुईचोटि आइसकेको छु।
तपाईँले फोन काटिदिनु भयो होइन, अनि मैले
कति फोन आएको मलाई, कति बिजोग भएको।
बिजो म साँच्ची भगवान् कसम घर जान लाग्थेँ उहाँलाई नदेखाए भए है। म त उहाँलाई सोधेर आएको।
रिसा जस्तो लाग्छ कतिजनालाई मैले रिसाएर झर्केर भने एकचोटि भने फेरि बुझ्दैन, बुझ्ने मान्छेहरू फेरि त्यस्तै।
मलाई चाहिँ त्यस्तो नभन्नु है, मलाई चाहिँ एकदम गाह्रो भइरहेछ, फोको उठेछ घरमा।
आमा अरू कोही छ त्यहाँ?
छैन, कोही पनि छैन है, हामी दुईजना मात्रै छौँ।
अनि भावनाहरू चाहिँ कतिखेर आउने रे भावनाहरू?
आउनु भएन अझै?
अनि आएन।
ए
मेरो रिसाको प्यारी अब नरिसाउन त नि यहाँनिर भ्लगमा।
म नाच्दिनँ आज, मलाई एकदम गाह्रो भइरहेछ।
मलाई पनि देखाउनु म्यामको हेलो ल्याइदिएछ।
हेलो, तपाईँले मलाई के ल्याइदिन्छु भनेर नल्याइदिएको अहिलेसम्म?
के हो त्यस्तो स्पेसल?
अहिले ल्याइदिएर काम छैन। अनि ए ऊ चाहिँ ऊ पहेँलो पुरा टल्केर आएछ नि, हामीलाई चाहिँ
भ्याउनु पर्यो नि अनि।
ए त्यस्तो
नदेखाउने। अँ मेरो त यी मेकअप बगेर सिद्धिने बेला भइसक्यो।
केही लगाऊ रे, केही होइन है मेरो त यो त
मेरो नि त हो नि, हेर्नु न। म छैन पाउडर लाउने
म निलो निलो भए
छैन।
हो
लाउँदिनँ, म छोडिदियो अब, जस्तोसुकै निलो भयो नि कालो भयो नि आइसक्यो यहाँ।
त्यो त जाउँ जाउँ, मलाई एकदम गाह्रो भइरहेको खिचाउनु अब।
अब आउने यहाँ एउटा दुइटा फोटो खिचेर अनि जाऊँ है। म यहाँ मान्छे रिसिभ गर्न हो कि कति धेरैजना ऊ यो देखाएर फोटो खिचिदिनु न ल। मेरो स्मार्ट दरबार त स्मार्ट दरबार जस्तो रहेछ, तर यति धेरै गाह्रो भयो लोकेसन खोज्नलाई। आमामामा टु मच।
राम्रो राम्रो छ नि यहाँ,
म त साँच्चीकै घर जान लागेको यार,
अनि
दुईचोटि हो यसमा त।
साँच्ची म्याम घरमा जान्थेँ अनि मलाई एकदम पीडा भएर चाहिँ खुट्टामा फोका
अब सरी फर that, म पनि त्यस्तै भएको हो, म पनि कन्फ्युज भएर मैले कति दुःख पाएर आएको मान्छे हो।
मलाई एकदम गाह्रो भइरहेछ गाइस। म्यामले मलाई खतरा A1
हामी दरखाना आएको मान्छे लुलो भइसक्यौँ, अलिकति डह्रो भएर दरखानी भनेको त यति धेरै गाह्रो भयो लोकेसन पत्ता लगाउनलाई। अनि मेरो चाहिँ धेरैभन्दा धेरै फोन आएर दरखाना आएको मान्छे ल ल लुलो भइसक्यो नि म त।
ल ल ल, हेलो हेलो, नमस्ते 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 नमस्ते।
हेलो हाई हाई, लोकेसन पत्ता लगाउन चाहिँ कति गाह्रो भयो?
गाह्रो भएन, एकदम सजिलो।
भएन? कसले भनिदियो तपाईँहरूलाई?
हजुरले भन्दै आइपुग्यौँ हामी।
लो ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी तिज।
आज कतिको एक्साइटेड दरखाना?
एकदमै
दह्रो खाने हो कि लुलो खाने हो?
दरै खाने हो,
दह्रै नाच्ने हो होइन?
दरै खाने हो, दरै नाच्ने हो।
ल भित्र जाँदै गर्नु। अलि त्यो अझ कन्फिडेन्स बढाएन क्या मेरो चाहिँ त्यो भिडियो बनाउनलाई। अनि सुने अनि के भन्छ अरे, कन्फिडेन्स नबढाए भएर चाहिँ बोल्न नि के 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 भयो। अनि त्यो बाद फेरि आज मोड अफ भएर लोकेसन चाहिँ त्यो उ नभएर अनि फाइनली अब चाहिँ आइसक्यौँ। अब चाहिँ दह्रो नाच्नुपर्छ, दह्रो दह्रो खाएर दह्रो नाच्नुपर्छ। बिचरा उसको भाइले हेरेको हेऱ्यो भयो। ल भयो, अहिले भित्र खिच्न पाउँदैन नि त, भित्र गीत बज्यो भने कपिराइट लाग्छ क्या।
ल स्टप गरौँ हो, स्टप गरिदिउँ।
अस्तिको भिडियो मलाई यति गाह्रो भयो एडिट गर्नलाई। हाम्रो कार्यक्रम चाहिँ अब सुरु हुँदैछ साथीहरू। मेरो चाहिँ यहाँ के जुरे लागेको जस्तो ज्वरो उठेछ अनि हामी चाहिँ मान्छेको पर्खाइमा छौँ। सो तिमीहरूको फोटो भिडियो भयो, अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ। पहिला चाहिँ हाम्रो छोटो इन्टरेक्ट प्रोग्राम हुन्छ। अनि ला मेरो ओ my God कस्तो राम्रो देखेको मेरो पछाडिको नाइस my जुरो हेर्नु न त्यहाँ मेरो कस्तो राम्रो। अब चाहिँ हाम्रो सुरुमा चाहिँ छोटो इन्टरेक्सन प्रोग्राम हुन्छ, त्यो भनेको चाहिँ शुभकामना, त्यसको शुभकामना आदान प्रदान कार्यक्रम हुन्छ। अनि त्यस पछाडि चाहिँ फर्मली हाम्रो चाहिँ डान्सको कार्यक्रमहरू हुन्छ। अनि त्यस पछाडि चाहिँ लाइट कस्तो नराम्रो देखियो। अनि त्यस पछाडि चाहिँ डान्सको कार्यक्रम पछि चाहिँ हाम्रो खानासाना खाएर गीत बज्यो, गीत बज्यो, गीत बजेपछि चाहिँ मलाई यस्तो गाह्रो हुन्छ नि, ओ होइन नि कपिराइट लाग्छ क्या, त्यो भएर। त्यही हो साथीहरू, गीत बजिसक्यो। अब चाहिँ हाम्रो इन्टरेक्सन प्रोग्राम हुन्छ। अनि त्यसपछि चाहिँ डान्सको प्रोग्राम भएर अनि हामी चाहिँ खानासाना खाएर अनि त्यस पछाडि फेरि डान्स गरेर अनि फेरि डेजर्टहरू खाएर चाहिँ हामी घर जानेवाला छौँ। म चाहिँ भिडियो लिन पाउँदिनँ होला, आज पनि कपिराइट लाग्नुपर्छ। यस्तो छिटो बोल्नुपर्छ कि बाहुनले सराते गर्दाखेरि भटाभटाभट भट्टाउँछ नि, त्यसरी नै बोल्नु परिरहेको छ। त्यही नै हो, मेरो जुरो हेर्न सक्नुहुन्छ साथीहरू। ओ my goodness, thank you Sabina, तिमीले चाहिँ मेरो जुरो आज राम्रो बनाइदिएको छौ। अस्तिको भन्दा चाहिँ चर्को बोल्न पनि भएन हो कि भएको जस्तो। हुनुहुन्छ मेरी स्टोक्सको म्याम हुनुहुन्छ विजयजी, कृपया अगाडि आइदिनु होला। अनि उहाँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, किनभने योभन्दा अगाडिको वर्ष पनि उहाँले चाहिँ हामीलाई सहयोग गर्दै आउनु भएको थियो। अनि यसपालि पनि हामीले सहकार्य गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उहाँले यसपालि पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसैले फेरि पनि तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट अनि शक्ति समूहको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद विजयजी, साथै मेरी स्टोक्स टिमलाई नै। अनि बस्नु होला, पालो आउँछ, बस्नु होला, पालो आउँछ।
ओके।
तिजको चाहिँ शुभकामना चाहिँ दिनु हुनको लागि चाहिँ मैले मेरी स्टोरबाट नै विजयजीलाई चाहिँ हार्दिक अनुरोध गर्छु, कृपया अगाडि आइदिनु होला।
आएको छु। कतिजना चाहिँ मलाई चिन्नु पनि हुन्छ होला है। सधैँभरि म तपाईँहरू सँगसँगै नै भइराखेको छु। हामीले चाहिँ अघिल्लो वर्ष पनि यसरी नै कार्यक्रम गरेर। Thank you.
नमस्कार सबैजनालाई। मेरो नाम सुमन उपाध्याय। म अहिले मेरी स्टोरमा चाहिँ सर्भिस प्रोभाइडर अथवा के भन्छ सेवा प्रदायकको रूपमा चाहिँ काम गरिरहेको छु।
त्यहाँदेखि 4:30 बजी राति हुन्छ। नाच्दै नाच्दै रमाउँदै खाँदै रमाउँदै।
ए, आज रमाइलो गर्नुपर्छ नि।
4:30 बजी।
मरिजाने जिन्दगी केही छैन, नाच्नुपर्छ, हाँस्नुपर्छ, गाउनुपर्छ, स्वास्थ्यलाई राम्रो।
अनि यसको लागि चाहिँ खेलाडी सहभागी हुनैपर्छ। त्यो दिनमा चाहिँ तपाईँहरू सकेसम्म धेरैजना चाहिँ सहभागी हुनुभयो भने चाहिँ अझै धेरै राम्रो हुन्छ। सो यति भन्दै ह्याप्पी नाच्ने होइन त? नाचिहाल्ने हो? पहिला खाने कि नाच्ने? नाच्ने। लो, लो जाऊ। लो, जाऊ होला नाच्नलाई। होइन, यसो गर्नु होला।
सुन्दर मिस के खोज्न आउनु भयो?
Come on guys, come on. Let's enjoy. अब म तिजको दिनमा, तिजको प्रोग्राममा चाहिँ हेर्नु प्रायः मै उफ्रिनुपर्छ, मै डान्स गर्नुपर्छ, अनि मात्रै सबैजना उफ्रिन्छ। अब मै उफ्रिउँ होला पहिला।
ल सुरु गर्नुहोस्।
जुन किनी जुत्ता फुत्किन्छ क्या उनीहरू त। फोटो ला, एउटा फोटो ग्रुपमा लिइहाल्न पाएको हुन्थ्यो। गरिमा मिस, आउनु त, ग्रुप फोटो लिइहाल नि। त्यहाँ गीत मिलाउँदै बस्नु।
अहिले नाच्नु नाच्नु मेकअप बिग्रिन्छ हजुर होला।
गीत सुरु गरौँ।
हेलो।
उठ्नुहोस् दिदीहरू।
Hello, hello.
साडीले। वाउ! नाच्नु पर्यो, नाच्नु पर्यो, नाच्नु पर्यो। रमाइलो भएको छैन त? तपाईँ के हो यतिखेर बासी नाच्न आइरहन्छ? हामी नाचेर भ्याइसक्यौँ। आउनु न। ओ बेहुली नानीहरू आउनु नाच्न, नाच्नु पर्दैन। कहाँ गयो साथीभाइहरू? नाच्ने होइन? ओइ आमामा, फोनै खिच्नलाई हतार पर्छ नि। आमामा, फोटै मात्र खिच्नलाई नाच्ने होइन?
नाचौँ न हो, नाचौँ साथीभाइहरू, नाचौँ। नाच गङ्गा, नाच्यो नि होइन? कति खिचेको फोटो नि? Let's go guys, नाच्नलाई। नाच्ने होइन? छिटो नाच्न जाऊँ। यो पार्टीहरू झन् आमामामा टिकटक कति बनाएको नि, म मर्छु होला हो, म बिहोस हुन्छु होला। के रे फोन दिनु त तपाईँको। ऊ किन आएको सरिता? फोन जहाँ पनि छैन, अहिले चोरी हुन्छ यहाँ त अनि यत्रो भिडभाडमा। सरिता किन आएको? सँगै लैजाउन जाने भए मलाई पनि सँगै लैजाउन।
पटुकी छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया
यहाँ पनि निकाल्नुपर्छ अरे।
म त नेपालको माया गर्ने छोरी, मलाई म माया चाहिन्छ।
गीत गाउने मान्छेले अलिक बिचमा आउनु भन्नु न।
दोहोरी गाउन जाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ।
ओइ,
यो भिडियो के गर्ने होला?
भन्नु न।
तेरे नाम हमने किया है जीवन अपना सारा सनम,
आफूलाई गीत आएन। हिन्दी बुझ्दिनँ कि मर्छु यहाँ फेरि। के गर्ने गर्ने हातमा पारेर।
जीवन अपना सारा सनम।
फुल भएछ है, मेरो मुहार फुल भएको थिएन।
मायालुको माया मिठो, न्यानो न्यानो काखा, झोली झोली सयौँ जुनी अँगालोमै राख।
This is my Rajesh Hamal. I am Karishma Manandhar. Salman Khan. He is Salman Khan. नाच्ने हो कि?
ल त दिदी, तपाईँले गरिदिनु।
कुनै अनि यो चाहिँ
के गीत लाउने भन्नु त?
जनम जनम
के गीत लाउने तिम्रो त्यो
सँगै, जनम जनम
के गीत ओए, उकालो गीत लाउने?
सँगै।
हाँ? के लाउने? अरेली काँडैले मलाई चस्से लाउने?
हुन्छ हुन्छ।
अर्को के लाउने त? के?
तिमीलाई माया।
को खिच्न पर्यो यार?
दामी दामी गीत गाउनुहोस् है, गाउनुहोस्। यहाँ खिचिदिइरहेको छु मैले।
गीतको टुक्का हान्नु म सम्झिहाल्छु।
म कहिले हाँसे मेरो सानो रुँदा किन त्यसै गाई छु
उल्टोबाट घुमेर हुन्छ।
गीत आउनु परेन फेरि पहिले।
रेशम फेरि गाउनु न, त्यो लामो राम्रो सरसिलो।
मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भनी भैला उठी उठी भरौँ पानी, कम्मर दुख्ने बानी, मै छोरी सुन्दरी
होइन दर्श होइन, यस्तो कस्तो सिङ्गरहरूको सिङ्गरले गाएको सुनेर सबै बाहिर निस्क्यो त हो।
यति राम्रो स्वरको धनी भने मै।
सिङ आया माई प्रभु।
ल ल ल बोल्नु।
म लास्टमा बोल्नेछु। आज नाच्न त नाच्छ, तर के नाच्छ थाहै भएन।
अचारको बोल्न।
साह्रै रमाइलो भयो आजको प्रोग्राम है। आज मजाले नाचियो, यति रमाइलो भयो है।
धेरै रमाइलो भयो।
हाम्रो सुनिता म्यामको यो युट्युब
सिग्नेचर गर है सबैले। यो बन्द गर्नु त, यो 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 यसमा यो बन्द गर्नु त, छिटो छिटो छिटो। कसो हो यो? यो कपिराइट लाग्छ। ल तिज कस्तो भयो त साथीहरू?
ल सबैजनाले
जतिजना हुनुहुन्छ उतिजनाले भन्नु होला।
एकदमै रमाइलो भयो है। अब
अझ टाइम चाहिँ अलिकति कम भयो जस्तो लाग्यो है।
हजुर, अलिक थोरै भयो। अब अर्को पालि चाहिँ
किनभने हामी 2 बजेबाट भनेको थियौँ नि त, 2 बजेबाट भनेको थियौँ, तर लोकेसन यताउता लगाउँदा मेकअप गर्दा के के गर्दा ढिला भयो है। टाइम चाहिँ अलिकति कम भएको जस्तो हो। सो त्यही नै हो गाइजहरू, आज चाहिँ हाम्रो तिजको दर खाने कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछौँ। अनि
ह्याप्पी तिज लास्टमा हाम्रो है।
सबैजनालाई चाहिँ ह्याप्पी तिज, बाई बाई। लो मेरो भिडियो यहीँ।
परेलीले घोचेर आँखा चिम्क्यो।
चाहिँ तिजको दरको कार्यक्रम पनि सकियो, मेकअप पनि सकियो, यी लतापता फतर फुतर भएर सकियो सबैजना। अब चाहिँ हामी घरमा जाँदैछ। आमामा बाहिर त अँधेरो भइसकेको छ नि। आजको तिजको दरको कार्यक्रम चाहिँ हाम्रो चाहिँ भिडियो यति नै रहन्छ। म चाहिँ यहाँ के के भएर जिब्रो पनि लटपटिरहेको छ। अब चाहिँ भिडियोलाई यहीँ इन गर्नुपर्छ। आज चाहिँ लास्टै रमाइलो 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 भयो। सो यति भन्दै बिदा माग्छु, हस्त नमस्कार। यति भन्दै बिदा माग्छु, हस्त नमस्कार। अन्तिमसम्म भिडियो हेरिदिनु होला र भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हस्त।